भोजपुर नगरपालिका 6 का स्थानीय किसान व्यावसायिक फलफूल खेतीमा जुटेका छन्। वडा कार्यालयले यस क्षेत्रमा सुन्तलाको पकेट क्षेत्र घोषणा गरेर आवश्यक सहयोग गरेसँगै उनीहरूले व्यावसायिक सुन्तला, कागती लगायत फलफूलको खेती थालेका हुन्। वडाले उनीहरूलाई सिँचाइसँगै आवश्यक सहयोग गरेपछि किसानमा थप हौसला मिलेको छ। वडाले गरिरहेको काम प्रशंसा योग्य रहेको किसानहरूको भनाइ छ।
12.5 रुपियाँ जस्तो छ, 700 बिरुवा चाहिँ लगाएको छु मैले। वडाले सक्दो गरेको छ, नगरले चाहिँ गरेको छ, वडाले चाहिँ अब संस्थाले चाहिँ गरिरहेको छ। अब सिँचाइको लागि पनि पोखरी पालहरू चाहिँ सिँचाइको लागि चाहिँ पाइप साइप सबै इत्यादि सबै गरिरहेको छ।
वडाले यहाँको माटो सुहाउँदो फलफूल खेतीका लागि कृषकलाई आवश्यक प्राविधिक सहयोग दिँदै आएको छ। तल्लो भेगमा आँप, लिचीको पकेट क्षेत्र र बीचको भागमा सुन्तलाको पकेट क्षेत्रको रूपमा वडा कार्यालयले छुट्याएको छ। सदरमुकामको नजिक रहेकाले किसानलाई व्यावसायिक कृषिमा जोडेर आर्थिक रूपमा सक्षम बनाउने लक्ष्य वडा कार्यालयले लिएको छ। उत्पादित वस्तुहरूको बजारीकरणमा समेत वडाले सघाउने जनाएको छ।
सालै पछिको आर्थिक वर्षमा हामीले एभोकाड वितरण गऱ्यौँ, सुन्तला वितरण गऱ्यौँ। अलिकति तल्लो भेगमा हाम्रो पालुवा क्षेत्रमा आँप लिचीको हामीले सम्भावना देखेका छौँ र हामीले आगामी वर्ष आँप र लिचीको पकेट क्षेत्र पालुवालाई बनाई हामी काम अगाडि बढाउने हाम्रो योजना रहेको छ।
वडाले कृषकलाई व्यावसायिक तरकारी खेतीमा लाग्न समेत आवश्यक तालिमसँगै प्लास्टिक टनेल, प्लास्टिक पोखरी तथा विभिन्न समयमा बिउ बिजन समेत वितरण गर्दै आएको छ। नगरपालिकासँग पहल गरेर किसानका लागि चिस्यान केन्द्र स्थापनाका लागि समेत भूमिका खेल्ने वडा कार्यालयले जनाएको छ। युवराज विष्ट, भोजपुर।